छोरीले खाइदिए मैले नि खान्छु, नै भने म पनि त्यति बस्छु। यो छोरी बिमार छ, झन् ठुलो मलाई झन् ठुलो बिमार छ। छोरीको टेन्सनले गर्दाखेरि
दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को बाङ्गेमा आएको छु। दर्शकबिन, भर्खरै 13 वर्षमा लागेकी प्रतिमा नेपालीको एउटा मुटुको प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेछ। दर्शकबिन, यो घरमा बुबाले बिहान बेलुकी कसैको मेलापात गरेर परिवार पाल्दै आउनु भएको रहेछ। दर्शकबिन, आज यो परिवारमा छोरीको मुटुको प्रत्यारोपण गर्नुपर्ने अवस्था आएको छ, तर घरमा चाहिँ 1 रुपियाँ पैसा पनि छैन।
के गर्ने, उनीको घर गाउँले औषधि खुवाएँ, झन् बेचकिनी भयो। कता लैजाने के गर्ने भन्दै सोच्दा सोच्दै तम्घास लगेँ। तम्घास लगेर पनि त्यहाँ पनि यहाँ हुन्न, बुटोल लैजानुहोस् भन्नुभयो डाक्टर सरले। बुटोल गएर नि काठमाडौँ लैजानु भन्नु। घर एक्लै छु, कोही पनि छैन। कहाँ लगेर के हुने भन्ने साथमा पैसा पनि थिएन। त्यहाँबाट बुटोल गई नानीलाई फोन गरेर 15,000 रुपियाँ दिनु नानी बाटो खर्च भने। त्यसपछि नानीले फेरि त्यो कता ब्याङ्कमा पठाइदिनु, त्यहाँबाट बल्ल हस्पिटलमा भर्ना भयो।
घरमा बिहान बेलुकी खाना लाउन धौधौ भएका यो परिवारलाई करिब 18 लाखभन्दा बढी पैसा कसरी ल्याउने र छोरीको उपचार गर्ने भन्ने चिन्ताले सताइराखेको छ। दर्शकबिन, आज यो परिवारको घरमा आएका छौँ। कृपया हामीले भिडियो बनाएपछि तपाईँले यो परिवारलाई सहयोग गर्न सक्नुहुन्छ भने थोरै सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सहयोगी हातहरूको माझमा पुर्याइदिनुहोला। आउनुहोस्, यो परिवारसँग हामी केही कुराकानी गरेका छौँ, भिडियो हेर्नुहोस्।
दुवा लाएर के गर्ने, पैसा छैन, अब ऋण छैन,
ऋण पनि धेरै खोज्नु भएन,
खोजिएछ अब कसैले कुदाउन, घरबारी बेचेर त राख्नु अनि पनि त्यो पनि त्यस्तै छ।
घरबारी बेच्न नि घरबारी बिक्री हुन्न होला।
ए हुन्न सर, अब के गर्ने, बजारको जस्तो भए अरू के कुरो हुन्थ्यो, गाउँघरमा त यस्तो हुन्थ्यो।
छोरीले मलाई यस्तो छ बुवा, छिटो उपचार गरौँ भन्छन् होला होइन?
अब नानीहरूले त अब त्यस्तो त भन्दिनँ, अब के गर्ने, अब आफू निराश भएर बस्छिन्।
हुने खाने भएको भए त अहिले हस्पिटलमा भर्ना भएर पनि निको भएर घर फर्किन्थिन् होला।
हजुर त्यही त भन्नु पऱ्यो, जहाँसम्म सम्भव भएको भए पैसा हुन्थ्यो भने हुन्थ्यो होला, तर अहिले हामी चाहिँ पैसा नभएर अब जग्गा जमिनले पैसा हुनिन्छ, त्यस्तै छ।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, भर्खरै 14 वर्षमा लागेकी प्रतिमा नेपाली, जसको अहिले मुटुको ठुलो रोगको कारण आज घरमै बसिरहेकी छिन्। दर्शकबिन, भर्खरै यो रोग लागेका व्यक्ति अहिले पैसा हुनेहरू त हस्पिटलमा भर्ना भएका छन्, तर यी नानी भने तडपी तडपी बेला बेलामा सास फेर्न गाह्रो हुन्छ आमा, सास फेर्न गाह्रो हुन्छ बुवा, मलाई छिटोभन्दा छिटो हस्पिटल लैजाऊ भन्दै घर बसिरहेकी छिन्। दर्शकबिन, बाबा आमालाई घर राखिरहन मन त छैन, तत्कालै उपचार गर्न मन छ, तर घरमा साथमा पैसा नहुँदा आज यो अवस्थामा बसिरहेको यो परिवारसँग हामी कुराकानी गर्नको लागि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 यो बाङ्गेमा आएका छौँ। दर्शकबिन, आउनुहोस्, यो परिवारसँग कुराकानी गर्छौँ। नानु नमस्ते। नमस्ते, तपाईँको नाम?
मेरो नाम इन्द्र नेपाली।
ए, के नाम?
इन्द्र नेपाली।
इन्द्र नेपाली होइन?
हजुर।
अनि नानी तिम्रो नाम के हो?
प्रतिमा नेपाली।
प्रतिमा नेपाली। अनि तिम्रो चाहिँ अहिले खासमा के भएको हो अहिले?
मुटुको रोग,
ए, मुटुको रोग लागेको है। खासमा के के हुन्छ नानु भनिदेऊ त।
मुटु दुख्छ, यताउति हिँड्दाखेरि सास बढ्छ, सास फेर्न गाह्रो हुन्छ,
ए, अनि चाहिँ सास फेर्न पनि गाह्रो हुन्छ। कति वर्षको भयो?
धेरै
ए, 13 वर्षको भयो होइन? भर्खरै 13 वर्षमा रहेछौ, पढ्ने रहर छ होइन? अझै स्कुल जान पनि कहिलेकाहीँ त पाउँदैनौ होला। कतिको गाह्रो हुन्छ नानु?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है।
कहिलेदेखि यस्तो भयो तिमीलाई?
पहिलेदेखि भन्दा पनि 1-2 वर्ष।
ए, 1-2 वर्ष भयो। खासमा उति बेलै उपचार गर्नुपर्ने हो होइन, पैसा नभएर हो अहिलेसम्म नगएको? के के गर्यो अहिलेसम्म, कहाँ कहाँ गयो उपचार गर्नलाई?
तमघास गएको अनि बुटवल, त्यहाँदेखि फेरि काठमाडौँ।
ए, तमघास, बुटोल, काठमाडौँ गयो, तर निको पनि भएको छैन होइन? अनि आमा, खासमा छोरीलाई सुरुमा के हुन्थ्यो आमा?
खोकी लाग्ने, रुवा लाग्ने गर्थ्यो पहिला पहिला।
हजुर।
त्यसपछि फेरि खोकी लाग्दा लाग्दै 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 यस्तो मुटु भटभट गर्ने, यिनीका पुरै नसाहरू बल्किने गर्नु लाग्यो। त्यसपछि फेरि खोकीमा पनि रगत देखिन लाग्यो, रगत देखिन लाग्यो। त्यसपछि फेरि नानीलाई के भयो यस्तो खोकी लाग्दा लाग्दै घाँटी चिरेर हो कि भने। त्यसपछि फेरि
नरहनु आमा।
कता लैजाने के गर्ने, यहाँको घर गाउँले औषधि खुवाएँ, झन् बेस्किने भयो। कता लैजाने के गर्ने भन्दै सोच्दा सोच्दै तमघास लगेँ। तमघास लगेर पनि त्यहाँ पनि यहाँ हुन्न, बुटोल लैजानुहोस् भन्नुभयो डाक्टर सरले। बुटोल गएर नि काठमाडौँ लैजानु भन्नु। घर एक्लै छु, कोही पनि छैन। कहाँ लगेर के हुने भन्ने साथमा पैसा पनि थिएन। तर बुटोल उही नानीलाई फोन गरेर 15,000 रुपियाँ दिनु नानी, बाटो खर्च भने। त्यसपछि नानीले फेरि त्यो कता ब्याङ्कमा पठाइदिनु, त्यहाँदेखि बल्ल हस्पिटलमा भर्ना भयो। हस्पिटलमा भर्ना भएर नि पैसा पनि थिएन। त्यहाँबाट भर्ना गर्नुहोस्, यताउतिबाट खोजेर पठाइदिन्छौँ, दाइ हुनुहुन्छ, दाइलाई भन्छु भने। अब यताउति जानु पनि कोही छैन, घरमा कोही नै, कहाँबाट पैसा ल्याउँ भन्ने भयो। धेरै टेन्सन भयो मलाई। अब के गरौँ, टेन्सन भयो नि, अब बाँच्न पर्ने रहेछ। अब मै जो मरौँ कि जस्तो त लाग्थ्यो, त्यही पनि छोरीको लागि केही न केही गर्नुपर्छ। अब मरेर नि के हुनसक्छ र, अब म मरेर पनि के भएर बाँच्ने मान्छेलाई त बचाउनु पर्यो, यताउति गरेर भए पनि भनेर फेरि आत्मा बलियो बनाएँ। त्यसपछि अब
भनेपछि कतै छोरीको उपचार गर्न सकिन्न कि, कतै अब यो उमेरमा भर्खरै 12-13 वर्षकी छोरी होइन, उपचार गर्न नसकिने हो कि भन्ने डर लागिरहेको थियो तपाईँलाई?
डर लाग्थ्यो। त्यहाँबाट कसै पैसा मैले अब यत्रो छोरी गुमाउनु पर्छ क्या, मलाई पैसा दिनुहोस्, ऋण राखिदिनुहोस् भने। त्यहाँबाट यताउति कसैले मागे छैन भन्छन्। त्यहाँबाट संस्थामा गएर ऋण काटेर अहिले संस्थामा ऋण छ, अब कति दुःख गरेर तिर्न पर्छ। अब न मेरो केही जागिर छ, न अब श्रीमानको केही जागिर छ। कति दुःख भयो, गाह्रो भयो। अहिले पनि अब कसरी उपचार गर्ने हो नानीलाई भन्ने भयो। यो नानीलाई त त्यति साह्रो थाहा पनि छैन, हामीले थाहा पनि दिएका छैनौँ यसलाई यस्तो छ भन्ने।
ए, भनेपछि यो रोग हो अनि यस्तो रोग लागेको छ, तिमीलाई यति पैसा लाग्छ, उपचार गर्न लागि हामी बाहिर जानुपर्छ भन्ने थाहा पनि छैन नानीलाई?
थाहा छैन, यसलाई थाहा दिएको छैन।
थाहा पाउनुभयो त त?
हामीलाई थाहा छ कि नानीलाई अब बल्ल थाहा भएको आज यस्तो ठुलो रोग लाग्छ नानीलाई, अब कहाँ लैजानुपर्छ भन्ने। अब हामीलाई मात्रै थाहा कि नानीलाई त बिमार छ। अब यो नानीलाई त्यति साह्रो खुलेर बताएनौँ क्या हामीले।
ए नानी, तिमीलाई थाहा थिएन यस्तो छ भन्ने? खासै यहाँ जानुपर्छ, मलाई अलिक ठुलो रोग लागेको छ भन्ने थाहा थिएन तिमीलाई? ए, भन्नु पर्थ्यो नि तपाईँले पहिला।
होइन सर, डाक्टर सरहरूले धेरै टेन्सन नदिनु भन्दै भन्नुभएको थियो क्या।
ए, टेन्सन नगर नानु, टेन्सन गर्न हुन्न होइन। अब तिमीलाई यस्तो भयो भने थाहा पाएपछि हामी आएको हो। अनि फेरि कतै तिमीलाई निको हुन्छ कि बाबा आमालाई पैसाको दुःख रहेछ, अब घरको सम्पत्ति बेचेर पनि पैसा जम्मा गर्न नसक्ने अवस्था रहेछ, त्यही भएर हामी आएको नानु है। स्कुल जान पाएको छौ?
स्कुल अलि नजिक छ।
नजिक भएर जान्छौ? एकदम सास फेर्न गाह्रो हुन्छ। ए, अनि सास फेर्न गाह्रो हुँदा के के गर्छौ तिमीले?
हिँड्दा हिँड्दै रोकिन्छु।
ए, हिँड्दा हिँड्दै रोकिन्छौ। ए, अनि सास फेर्न गाह्रो मात्र हुन्छ कि अरू पनि हुन्छ?
सास रोकिला हुन्छ।
ए, सास रोक्ला जस्तो हुन्छ। ए, अनि पैसा कसरी जुटाउनु भएको छ? अब तपाईँको घरको अवस्था नाजुक रहेछ होइन, यो अवस्थामा छोरीलाई यस्तो छ, कसरी पैसा जुटाउने सोच बनाउनु भएको छ?
कसरी जुटाउने अब दाजुभाइ दिदीबहिनी बुवा आमा ठाउँ ठाउँमा हुनुहुन्छ होला, अब सक्दो सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा गरेको छु यो नानीलाई बचाउनको लागि। अब के भन्ने अरू त खै अब कसरी हुन्छ, हजुरहरूले यताउति अब आउनुभएछ यताउति गरेर।
नानु के भन्छौ अब तिम्रो अहिले यस्तो भएको रहेछ होइन, अनि तिम्रो साथीभाइ तिम्रो आफन्तजनलाई पक्कै पनि उपचार गर्न जाने होला नि होइन? उपचार गर्न जान मन लाग्छ? कहाँ जान्छ उपचार गर्नलाई?
खै।
थाहा छैन है, के गर्ने भन्ने थाहै छैन। कतिमा पढ्छौ?
8मा।
8मा पढ्छौ। पढेर के बन्ने रहर थियो?
डाक्टर।
ए, डाक्टर बन्छौ? बन्न सक्छौ डाक्टर? कतै डाक्टर बन्नै नसक्ने हो कि भन्ने डर लाग्छ? नरुनु होइन नानु, अब सबैलाई यस्तै हुन्छ। छोरीले डाक्टर बन्ने सोच बनाएर छिन् होइन, तर अहिलेदेखि यस्तो छ, आफूलाई चाहिँ कसले उपचार गर्ने भन्ने छ होइन।
पढाइमा ट्यालेन्ट छ के अरे, अब के गर्नु, अब आफ्नो शरीरको कमजोरी छ, मुटुको कमजोरी छ,
ए, पढाइमा राम्रै छन्?
राम्रो छ पढाइ।
ए, मैले छोरीको उपचार गर्न सकौँला, भोलि पैसा जुट्ला, छोरीलाई सधैँभरि यस्तो दुःख नहोला भन्ने हुन्छ नि तपाईँलाई?
हुन्छ, कहीँ सहयोग गर्नुहुन्छ कि साथ दिनुहुन्छ कि ठाउँ ठाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यसो सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा लागेको छ।
हुन्छ। टेन्सन नगर नानु है, अब तिमीलाई पक्कै निको हुन्छ। हामी आएको छौँ, हामी आएपछि धेरैलाई सहयोग जुटेको छ, अब तिमीलाई पनि सहयोग जुट्ला, हुन्छ। के भन्छौ ल भिडियो हेरेर बस्ने तिम्रो साथीभाइ इष्टमा सबैलाई के भन्छ ल भन त ल?
सबैले सहयोग गरिदिनु होला।
सबैले सहयोग गरिदिनु होला भन्छौ। पछि तिमीले पनि ठुलो भएपछि तिमीले पनि सहयोग गर्छौ होइन, तिमी राम्रो भयो, रोग निको भयो भने तिमीले पनि अरूलाई सहयोग गर्छौ नि होइन? गर्छौ नि। यस्तो होला मलाई, मेरो मुटुमा यस्तो समस्या होला भन्ने कहिले सोचेको थियौ तिमीले? सोचेको थिएन होइन? नरुनि है नरु। दर्शकबिन, आज हामी यो परिवारको घरमा आएका छौँ। सँगै तपाईँले यो भिडियो हेरिदिनुहुन्छ भने कृपया यी सानी नानी जसले चाहिँ बस्ने रहर छ, एउटा मुटुमा समस्या छ र मुटुको समस्याको कारण स्कुलसम्म जान नसक्ने अवस्था रहेछ, पढाइमा एकदमै ट्यालेन्ट रहेछ नानु, पढेर डक्टर बन्ने सपना बोकेकी यी सानी नानीलाई चाहिँ सक्दो तपाईँले नखाएर एक रुपियाँ मात्र भए पनि सङ्कलन गरेर यी नानीको हातमा पुर्याइदिनु होला। आज यो वचन खेर नजाओस्, गुहार मागिरहनु भएको छ यो परिवारले। घरमा खाने खर्चसम्म गतिलो नभएको यो परिवारमा आज यो ठुलो रोगबाट कसरी उपचार गर्ने भन्ने परिवारले चिन्ता मानिराखेको छ। कृपया यो भिडियो हेरिसके पछाडि सकेको सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला। नरुनु आमा, नरुनु, रुने होइन। अब हामी आएको छौँ, अब केही न केही सहयोग हुन्छ, टेन्सन नगर्नु है।
हस्,
केही भन्न चाहनुहुन्छ?
मलाई मेरो बाबुलाई मेरो नानीलाई बचाइदिने सहयोग गर्ने सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रुनी आमा, रुनी न। अब आफूलाई सम्हाल्ने हो, छोरीलाई पनि सम्झाउने हो होइन। तपाईँ रोएपछि झन् छोरीलाई गाह्रो हुन्छ। अब उहाँलाई रोग लागे पनि तपाईँलाई नै ठुलो रोग लागे जस्तो भएको छ होइन?
मलाई नै ठुलो रोग ला, मलाई त झन् छोरीले खाइदिए मैले नि खान्छु, नै भने म पनि त्यति बस्छु। यो छोरी बिमार छ, झन् ठुलो मलाई झन् ठुलो बिमार छ। छोरीको टेन्सनले गर्दाखेरि
ल ल, अब छोरीको अगाडि अब दुःखको कुरा नगर्नु होला होइन, छोरीको अगाडि अब तपाईँले टेन्सन नगर्नु होला, मुटुको रोग रहेछ, समस्या हुनसक्छ है। सकेसम्म उसलाई चाहिँ खुसी दिनु होला। अब हामीले चाहिँ छिटोभन्दा छिटो यो भिडियो प्रसारण गरेपछि केही न केही सहयोग जुट्छ अनि उपचार गरेर काठमाडौँ या इन्डिया जाउँला, हुन्छ नानु? हुन्छ नि है। ल खुसी भएर बस, ल खुसी भएर बस्नुहोस् है आमा है। ल,
ल ल हुन्छ।
छोरीको उपचार गर्नको लागि डाक्टरले के भनेको छ, खासमा के भएको छ भनेको छ डाक्टरले?
सर्वप्रथम त हाम्रो यो जिटिभी पत्रकार संवाददाता हाम्रो दीपक सरलाई धेरै धेरै धन्यवाद हाम्रो घर आँगनमा आइपुग्नु भएकोमा।
हजुर
र यसको नानीको विषयमा भन्नुपर्दा पहिला यहाँ सुरुबाट कुरो गर्नु पर्यो।
हजुर
यहाँबाट तम्घास बिमारी भई जातिपिति र तम्घास जिल्ला हस्पिटलमा लगियो।
हजुर
जिल्ला हस्पिटलबाट रिफर मुटुक सम्बन्धी देखियो भनेर रिफर गरेर बुटोल लुम्बिनी मेडिकलमा, त्यसपछिबाट उहाँबाट पनि रिफर गरेर गङ्गालाल हस्पिटलमा पुऱ्याइयो।
हजुर
उहाँ गएपछि 2-3 फेरासम्म उहाँ गयो। चेकअप गराउँदाखेरि मुटुको समस्या देखायो र मुटुको समस्या भनेको अब ठुलै नै देख्यो, सानोतिनो भएन। त्यहाँबाट एमआरआई गरियो, अब त्यो टिटी भन्ने के हो त्यो उसको अब टिबीसिबी सबै चेक गरेर लास्टमा भन्नुभयो डाक्टर साहबले कि यहाँ हुन्न, यहाँ निको हुन्न, मुटु फेर्नै पर्ने हुन्छ, अब अचानक कुनै बेला पनि केही हुनसक्छ, त्यस्तो छ, यसलाई चाहिँ यो नानीलाई अब इन्डियातिर एम्स हस्पिटलमा रिफर गर्नुपर्छ, अब आज जाने कि कहिले जाने भनेर उहाँहरूले भन्नुभयो।
हजुर हजुर हजुर
अब हामीसँग पैसाको अभाव, अब अलिअलि भएको पैसा काठमाडौँ जान आउँदै सकियो।
हजुर।
त्यसपछि अब एम्स हस्पिटलमा जानलाई त पैसा चाहियो र हामी चाहिँ असम्भव भयो उहाँ पुग्नको लागि, सम्भव हुन सकेन। त्यसरी अहिलेसम्म रोकिएको छ। अझै पनि अब हामीले त्यसपछि अब त्यो डक्टरको त्यहाँको हस्पिटल डक्टरबाट केही कमी भयो कि भन्ने हिसाबले फेरि हामीले यो आशा अपाङ्ग केन्द्र तम्घास रहेछ, त्यसबाट हामी भक्तपुर ललितपुरको मा हट फाउन्डेसन भन्ने रहेछ, त्यसमा चाहिँ रक्तदान रहेछ। त्यसमा त्यो अफिसमा पुगेर प्रकाश राज रेग्मी सरसँग भेट भयो। फेरि दुई उहाँले पनि त्यही बिमार हो भन्नुभयो। अब हामीले अपरेसन गर्नुपर्ने भए पनि अब उहीँ गङ्गालालमा पठाउनुपर्छ, हाम्रो यहाँ साधन छैन भनेर उहाँहरूले पनि भन्नुभयो। र एक वर्षको लागि उहाँले पनि एक वर्ष चैता यहाँ काठमाडौँ त्यही गङ्गालालमा जानु होला, यहाँ आउनु पर्दैन भनेर उहाँहरूले पनि भन्नु सल्लाह दिनु। र हामी चाहिँ अब अभावले गर्दाखेरि, समस्याले गर्दाखेरि उहाँ जान सकिएन। अब यस्तै छ अहिले दुःखमय।
कति खर्च गरिसक्नुभयो, कति खर्च लाग्छ भनेको छ?
अब भन्न त अब 15 लाख भन्ने कुरो गर्दै थिएँ, अब त्यसमा अब कति लाग्ने त्यो अझै पनि अब त्यो कुरा भएन। अब हामीलाई पनि पैसा नै, अब पैसा नभएपछि अब क्लियर कुरो गर्न पनि अर्थ आएन। त्यसो गर्दाखेरि 15 लाखको अहिले कुरो आएको थियो,
अहिले तपाईँसँग 15 लाखको साथ र 1 लाख पनि छैन।
छैन अहिले जुटाउनै सकेको छैन। अब अहिले भएको यी नानीलाई अब सानोतिनो बिमार हुन्छ, कहिले तम्घास भयो, कहिले टक्सार पुऱ्याउनु पर्छ, उस्तै पऱ्यो। अब अलि ठुलो अलि च्यापे पारेर त्यहाँबाट रिफर गरे फेरि पाल्पातिर बुटोलतिर जानुपर्ने हुन्छ, अब ऋण खोज्दै हिँड्ने गर्नुपर्छ, त्यस्तै छ सर।
अब कसरी उपचार गर्नुहुन्छ त? हेर्नुहोस् त, अब यति ठुलो रकम रहेछ, छोरीलाई यो हस्पिटलमा भर्ना हुने छोरी अहिले चाहिँ घरमै छन् होइन।
हजुर
अब छोरीले अया अया भन्दा, सास फेर्न गाह्रो भयो भन्दा के भनेर सम्झाउनुहुन्छ?
के भन्नु सर, अब दुःख त लाग्छ,
हजुर,
दुःख लाएर के गर्नु, पैसा छैन, अब ऋण छैन,
ऋण पनि धेरै खोज्नु भयो होइन,
खोजेछ अब कसैले पुऱ्याउन, घरबारी बेचेर अनि पनि त्यो पनि त्यस्तै छ।
घरबारी बेच्न नि घरबारी बिक्री हुन्न होला।
ए हुन्न सर, अब के बजारको जस्तो भए अर्को के कुरो हुन्थ्यो, गाउँघरमा त यस्तो हुन्थ्यो।
छोरीले मलाई यस्तो छ बुवा, छिटो उपचार गरौँ भन्छन् होला होइन।
अब नानीहरूले त अब त्यस्तो त भन्दिनँ, अब के गर्ने, अब आफू निराश भएर बस्छिन्।
हुने खाने भएको भए त अहिले हस्पिटलमा भर्ना भएर पनि निको भएर घर फर्किन्थिन् होला।
हजुर त्यही त भन्नु पऱ्यो, जहाँसम्म सम्भव भएको भए पैसा हुन्थ्यो भने हुन्थ्यो होला, तर अहिले हामी चाहिँ पैसा नभएर अब जग्गा जमिनले पैसा हुनिन्छ, त्यस्तै छ।
अनि खासमा छोरी पढ्न पनि धेरै राम्रो पढ्ने ट्यालेन्ट रहेछन् पढाइमा होइन।
हजुर पोहोर साल गोलपस भयो के कुरा स्कुलको,
अब ओहो,
हमेसा मतलब फर्स्ट सेकेन्ड क्लासको त टपै भएर हिँड्छ, स्कुलको पनि टपै हुन्छ धेरै जसो।
ए भनेपछि स्कुलको त्यस्तो राम्रो पढाइ भएको मान्छे अहिले चाहिँ अब उद्देश्य पनि डक्टर बन्ने उद्देश्य राखेको छन् होइन।
हजुर
आज घरको अवस्था भोलि डक्टर बन्न सक्ने हो कि होइन भन्ने चिन्ता रहेछ परिवारमा होइन।
हजुर हजुर हजुर।
अब टेन्सन नगर्नु दाइ, अब हामी आएको छौँ, तपाईँको छोरीलाई केही न केही सहयोग जुट्ला होइन। यो भिडियो हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
के भनौँ अब भिडियो हेरेर बस्नुभएको हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू देश विदेश परदेशमा रहनुहुने सबलाई मेरो नमस्कार। र नेताजीहरू पनि हुनुहुन्छ जहाँ चाहिँ हाम्रा सहयोगी नेताहरूलाई पनि मेरो नमस्कार। र म के भन्न चाहन्छु भने मेरो नानीलाई हजुरको हातमा छ, हजुरको हातमा यतिकन 2-4 रुपियाँ भए पनि हालिदिनु भनेपछि मेरो छोरीको उपचार हुन्थ्यो कि भन्ने आशा गर्छु।
हुन्छ दाइ, अब टेन्सन नगर्नु होला, छोरीलाई सम्झाउनु होला होइन। मुटुको रोग रहेछ, उसलाई चाहिँ त्यस्तो खालको दुःख हुने होइन काम, चिन्ता लिने काम चाहिँ उसलाई नहोस् होइन।
हजुर हजुर
छिटो पैसा उठ्छ, उपचार हुन्छ, नआत्तिनु होला है।
हजुर हस् हस् धन्यवाद।
हुन्छ, हस्, हुन्छ, धन्यवाद, नमस्ते।
जिटिभी पत्रकार सरहरूलाई धन्यवाद, नमस्कार।
नमस्कार, म गुन्जन गुरुङ।
हजुर
म प्रतिमाले पढ्ने श्री भगवती निम्न माध्यमिक विद्यालयको विज्ञान शिक्षक हो।
हजुर
अनि उसलाई चाहिँ मैले कक्षा 1 देखि नै पढाएँ होइन। ऊ चाहिँ कक्षा 1 देखि नै अहिलेसम्म 8मा पढ्छ। अहिले कक्षामा प्रथम हुँदै आइरहेको होइन।
हजुर। ओहो,
म द्वितीय भएको मैले सायदै थाहा पाइनँ होइन। एकदमै मेहनती, एकदमै चाहिँ पढ्नलाई एकदमै कोसिस गर्ने अनि एकदमै ब्राइट स्टुडेन्ट हो हाम्रो चाहिँ होइन। अब एउटा स्कुलको गहना जस्तो हो। तर अहिले पछिल्लो समय चाहिँ मुटु रोगले चाहिँ ग्रसित भएर अब अलिकति पढाइमा नै त्यसले ह्याम्पर गरिरहेको छ होइन। अवस्था तपाईँले देखिसक्नुभयो होइन। अब त्यस्तो धेरै नै खर्च लाग्ने खालको उपचारमा त्यस्तो समस्या आएको हुनाले अब प्रतिमा नानीको चाहिँ उपचारार्थ सबैले होइन, देश विदेशमा रहनुहुने सबैले चाहिँ सक्दो सहयोग गरौँ भन्ने म अनुरोध गर्दछु।
के भन्न चाहन्छ, जस्तै उहाँलाई पढाउनु भएका शिक्षकहरू हुनुहुन्छ होला, उहाँको साथीहरूका अभिभावकहरू हुनुहुन्छ होला?
हजुर हजुर, हो, उहाँ सबैले होइन, अब शिक्षकहरू, पूर्व शिक्षकहरू यहाँ पढाएर पनि अन्त गइसक्नुभयो, उहाँहरू भयो, कुनै रिटायर हुनुभएको होला होइन। अब अरू विद्यार्थीका अभिभावक हुन सक्नुहुन्छ होइन, त वल्तिर पल्तिर दाजुभाइ देश विदेशमा रहनुभएका सम्पूर्णले चाहिँ प्रतिमा नानीको उपचारको लागि एकदमै सक्दो सहयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।